नमस्कार सबैजनालाई, तपाईलाई एनालिटिक इन्साइडर च्यानलमा स्वागत छ। र आज मार्केटले के गर्यो र अब आउने दिनमा के हुन सक्छ भनेर हामी अनुमान गर्दैछौँ। यो अनुमानको भरमा तपाईँहरूले ट्रेड नगर्नुहोला, आफ्नै स्वविवेक लगाएर आफ्नो रिसर्चमा र तपाईँहरूले आफै टेस्टिङ गरेर तपाईँहरूले यसमा लगानी गर्नुहोला है त। अब आज के भन्दाखेरि हामीले यो अस्तिदेखि सर्ट फ्रेममा हामीले हेरिरहेको थियौँ, सर्ट फ्रेममा अब मार्केट के हुन्छ भनेर यो एउटा लगाएर हेरिरहेको थियौँ, ठिक छ। हामीले अब यसमै के देखिएको थियो, हिजोको उयसमा हेर्ने हो भने के देखेर अलिक धेरै प्यानिक हुनुपर्ने बेला चाहिँ थियो हिजो। के थियो भन्दाखेरि यहाँबाट पनि यसले यो रेड लाइनलाई यसले मुनि तोडेर मुनि आएको थियो भनेपछि हामीले अब त्यस पछाडिको हाम्रो सपोर्ट लेभल यो थियो, ठिक छ। यो ब्ल्याक लाइन थियो, ठिक छ, 2760 जस्तो थियो, ठिक छ। त्योभन्दा माथि नै क्लोज भएको थियो, तर पनि अलिकति आशा चाहिँ थियो। तर पनि हामीले के भनेको थियौँ, मैले ब्याक अफ the mind एउटा प्लान चाहिँ एक्जिट प्लान चाहिँ राखिराख्नु होला है। र राम्रो राम्रो कम्पनीमा डाउनै गयो भने पनि राम्रो राम्रो कम्पनीमा र के अरे सेन्सिटिभिटी धेरै नभएको स्टकहरूमा इन्भेस्ट गर्नु होला। एज अफ now extreme बुलमा छ अहिले मार्केट भनेर भनेको थिएँ मैले, होइन। त्यही भएर चाहिँ अब आज चाहिँ के देखियो भन्दाखेरि आज मार्केट यहाँबाट सुरु भयो, मुनि जाने कोसिस गर्यो, तर यही लाइनबाट माथि लिएर यही माथि नै क्लोज गराइदिए भनेपछि अझै पनि यो अब यो मुनिकोलाई जुन एफोर्ट दिएको थियो सेलरहरूले, यसलाई आज नलिफाई गरेर यस्तै गरेर यसले मार्केटले माथि लिएर गयो भनेपछि, तर यो अझै पनि माथिको जुन हाम्रो यो रेसिस्टेन्ट लाइन छ यसलाई अझै पनि ब्रेक गर्न सकेन। यसलाई ब्रेक गरेको खण्डमा मात्रै हाम्रो यो ग्रिन लाइनलाई फेरि अर्को हाम्रो टार्गेट हुन्थ्यो, तर एज अफ now यसलाई नै अहिले हामीले टार्गेट राख्दैछौँ, ठिक छ। अब यत्रो बढेको छ, भोलिको दिन के हुन्छ भन्ने कुरा हुन्छ है। भोलिको दिन एउटा रेड क्यान्डल पनि बन्दैला या फ्ल्याट ओपन भएर यसलाई ब्रेक गर्ने कोसिस गर्न सक्छ भन्ने पनि देखिरहेको छ भोलिको दिन है। आज जुन तरिकाले प्रेसर आएको छ त्यसले भोलि यसलाई तोड्न सक्छ कि भन्ने एउटा अनुमान मात्र हो है त। अब एउटा सर्ट फ्रेममा भयो है, सर्ट फ्रेममा गऱ्यौँ हामीले। यसमा मैले सर्ट फ्रेममा तपाईँलाई के भनेको थिएँ योभन्दा अगाडिको भिडियोमा, एज अफ now just मुनि जाने भयो भने त एउटा ब्याक अफ the mind हामीले एउटा एक्जिट प्लान राखिराखौँ, तर अहिले चाहिँ हाम्रो अलिकति साइड वे चाहिँ जान सक्छ है भनेर मैले यो लेभलदेखि नै, कहाँ यो लेभल, यो क्यान्डलदेखि नै तपाईँलाई के भनेको थिएँ, मार्केट यो माथि तोड्न सकेन, यसले फेरि पछि यो लेभलमा पनि तोड्न सकेन। त्यस पछाडि मैले के भनेको थिएँ, मार्केट अलिकति साइड वेज जाँदै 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 माथि जाँदै यो तोड्यो भने चाहिँ अझै राम्रो हुन्थ्यो यसलाई, होइन। यो तोड यहाँनिर यसलाई बिस्तारै बिस्तारै साइड वेज गरेर यसलाई तोडोस् बिस्तारै अनि फेरि माथि जाओस् भनेर मैले जुन तरिकाले भनेको थिएँ त्यही तरिकाले मार्केट गइरहेको छ, ठिकै छ। अब आउने दिनले फेरि के देखाउँछ भन्ने कुरा पनि हुन्छ है। अब फेरि अर्को पनि हेरौँ हामीले। अब तपाईँहरूलाई मैले एउटा ब्याक अफ the mind के प्लान राख्नु भनेर मैले एउटा एन्डिङ डायगोनलको कुरा गरेको थिएँ, होइन, एन्डिङ डायगोनलको कुरा गरेको थिएँ। तपाईँलाई मैले भिडियो उयो देखाउँछु है त। मैले एउटा यो एन्डिङ डायगोनलको तपाईँहरूलाई देखाएको थिएँ अस्तिको पालि है। तपाईँहरूले यो मुनि आएको थियो, ब्रेक गरेर मुनि आयो पनि, जसरी यसरी मुनि आएको थियो, ब्रेक गरेर मुनि आयो होइन। तर फेरि के गरिदियो भन्दाखेरि अब मैले आज के प्लान गराएको थिएँ भन्दाखेरि यो जब मुनि आएको छ भने त मुनि प्राइस आएको बेलामा मैले अब यसले बाउन्स गरेर माथि गएर फेरि यो 2800 समथिङ कति प्राइस छ यसमा, 2802सम्म आएर या 2814देखि फेरि मुनि आयो भने चाहिँ यसलाई एन्डिङ डायगोनललाई अझै पक्का मान्छु भनेर मैले सोचिराखेको थिएँ। तर मार्केटले के गर्यो आज भन्दाखेरि चाहिँ के गर्यो मार्केटले आज जुन तरिकाले गरिरहेको थियो हेर्नु त, यसलाई यहीँ फोटो पनि स्क्रिनसट यसरी नै गरेर माथि एबी गरेर सी जाँदै थियो माथि, र लास्ट आवरमा के गरिदियो भन्दाखेरि लास्ट आवरमा यसलाई जुम गरेर हेरौँ, यसले एकदम माथि गएर यसले यो माथिकोलाई पनि तोडेर भित्र पस्ने कोसिस भयो भनेपछि एन्डिङ डायगोनललाई अब नलिफाई गरेको हो कि भन्ने एउटा क्वेसन मार्क आयो हाम्रोमा, होइन। भनेपछि एन्डिङ डायगोनल भइदिएन भने त राम्रो भइहाल्यो भनेर एउटा क्वेसन आयो, ठिक छ। एन्डिङ डायगोनल कसैको इच्छा थिएन कि एन्डिङ डायगोनल होस् अनि मार्केट मुनि जाओस् भनेर, होइन। तर यो मार्केट माथि गइदियो, सबैलाई बुलहरूलाई धन्यवाद छ, होइन। यो माथि मार्केट लिएर गइदिए भनेपछि अब हामीलाई चाहिँ अलिकति डर कम भएको छ, मार्केट अब अलिकति माथि नै जान सक्ने प्रोभाबिलिटी देखिरहेको छ, ठिक छ। एन्डिङ डायगोनललाई अहिले हामी स्थगित गरिदिउँ है। अब तपाईँहरूलाई यो एउटा मैले आजको चिज देखाइरहेको छु है। मैले योभन्दा अगाडि आज दिनमै बिहानै जस्तो मैले यो देखिसकेको थिएँ, लेफ्ट सोल्डर हेड र राइट सोल्डर भएको छ, मुनि inverted head and shoulder pattern बनेको छ। यसले जति माथिको यो हरियोको माथिकोदेखि यो माथिदेखि साइज छ त्यति नै माथिसम्म जान सक्ला। आज 2826सम्म भनेर माथि टार्गेट राखेको थिएँ, देख्न सक्नुहुन्छ 2826 भनेर, होइन। कति बजेको थियो यो? 13/2 भनेपछि 1 बजेर 2 मिनट हुँदाखेरिको कुरा हो यो, ठिक छ। आज के गरौँ भन्दाखेरि यही प्याटर्न बनेको है, मैले यही प्याटर्न त नेप्से इन्भर्टेड भनेर लेखेको छ माथि मैले टपिकमा। यहाँनिर 5 मिनट क्यान्डलमा हेर्दाखेरि चाहिँ मैले यो प्याटर्न देखिसकेपछि चाहिँ जति यहाँदेखि मुनि गएको थियो त्यति नै लगभग यसले माथि जान सक्ने भनेर मैले एउटा यो टार्गेट राखेको थिएँ 28-26, ठिक छ। आज लगभग 23 ठाउँमा आएर यसले आज विश्राम लियो मार्केटले, हेरौँ त होइन, त्यही ठाउँमा लियो। अहिले कति 16:55 भएको छ, ठिक छ। ल यो ठिकै छ भनेपछि अब माथि मार्केटले जे होस्, यो मलाई यो बेलामा लागिसकेको थियो कि मार्केट आज माथिसम्म जानु चाहिँ पर्ने हो भनेर लागिसकेको थियो, ठिक छ, ठिकै छ। अब यो यसलाई भन्दा यो चाहिँ इन्ट्राडेको हेरेर भनेको है मैले, इन्ट्राडेको आज दिनभरि के के भयो भनेर त्यो अनुसारले चाहिँ यो हुनसक्छ भनेर एउटा प्रोभाबिलिटी। पछि इन्ट्राडे जब आउँछ हामीलाई त्यतिखेर सर्ट सेलिङ होइन, लङ पोजिसन लिने कि सर्ट पोजिसन लिने भनेर त्यतिखेर यस्ता यस्ता कुराहरू चाहिँ काम लाग्न सक्छन्। अहिले त दिनदिनको हिसाबमा छ, त्यही भएर यो चाहिँ अलिकति 5 मिनटको हेरेको छु मैले, तपाईँले देख्न सक्नुहुन्छ छेउमा माथि 5 मिनटको भनेर। 5 मिनटको हेरेर पनि हामीले एक दिनभरिमै के हुनसक्छ भनेर हामीले अलिकति टार्गेट राख्छौँ है त। एउटा सिनारी भयो। अब हामी अलिकति लङ फ्रेमबाट हेरौँ ल मार्केट, यो फ्रेममा हेरौँ है। यो मुनिबाट सुरु भएको थियो मार्केट, जब यसले बुल लियो, बुल मुनिबाट सुरु भयो, फेरि यो लेभलमा आएर के भयो, बिस्तारै देखाउँदैछु है तपाईँहरूलाई। यहाँबाट फेरि माथि आयो, फेरि यो धर्कोदेखि मुनि नै कति टाइमसम्म खेल्यो, त्यस पछाडि यसले ब्रेक गर्न कोसिस गरेको थियो एक लट होइन, एक लट ब्रेक गर्ने कोसिस गरेको थियो, तर यहाँबाट सकेनन् यसले। अनि फेरि अर्कोचोटिमा ब्रेक गरेर माथि गयो र यो ग्रिन लाइनमा र यो मिडल लाइनलाई पनि यसलाई पनि के अरे रेसिस्टेन्ट मान्दै यसलाई फेरि तोड्यो, एकचोटि दुईचोटि तिनचोटि चारचोटि जस्तोमा तोडेर फेरि यसलाई सपोर्ट लिएर माथि गयो र माथि यो माथिको लेभललाई फेरि रेसिस्टेन्ट लियो, फेरि पछि फर्केर आउँदाखेरि फेरि यसलाई नै सपोर्टको रूपमा काम गराउँदै र यो मुनिको पनि सपोर्टको रूपमा काम गर्दै फेरि माथि गएर यो आएर यो लेभलमा भनेपछि मिडल लाइनमा पनि धेरै राम्रो तरिकाले सपोर्ट लिइराखेको छ। अब आजको सिनेरियो के भयो भन्दाखेरि आज पनि ठ्याक्कै एक्ज्याक्टली के भयो, हिजो आजको कुरा गर्ने हो भने ठ्याक्कै यही लाइनमा आएर जुन रेड लाइन छ हाम्रो, यही रेड लाइनमा आएर हाम्रो यसले बाउन्स यहाँबाट बाउन्स गरेर माथि गयो भनेपछि यसले राम्रो काम गरिरहेको छ। यहाँ पनि अलिक धेरै कन्सोलिडेसन भएको थियो यो पिरियडमा, ठिक छ, भनेपछि राम्रो छ, ठिक छ। अब हामीले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ अब हामी कहाँ छौँ भनेर कुरा बुझ्नु पऱ्यो है। अब यो मेरो एउटा आफ्नो तरिका भइहाल्यो, सबैको आफ्नो आफ्नो तरिका हुनसक्ला है। मैले चाहिँ के सोचेको थिएँ र मेरो आफ्नो हिसाबले के देखिरहेको छु भन्दाखेरि first wave, second wave, third wave, fourth wave, त्यस पछाडि अब फिफ्थ वेभको पालोमा छौँ हामी भनेर लागेको थियो मलाई, ठिक छ। थर्ड वेभ भइहाल्यो, करेक्सन एबिसी गरेर करेक्सन आयो, फोर्थ वेभ आयो यहाँनिर, ठिक छ। हेरौँ है, थर्ड वेभ आयो, त्यसबाट एबिसी करेक्सन सक्यो, त्यसबाट फोर्थ वेभ सक्यो हाम्रो भन्ने भयो। अब फिफ्थ वेभको पालोमा गइराखेको छौँ है। फिफ्थ वेभमा पनि के देखियो भन्दाखेरि फर्स्ट वेभ सक्यो, सेकेन्ड वेभ सक्यो होइन, त्यसपछि थर्ड वेभ सक्यो, फोर्थ वेभ सक्यो, अब हाम्रो फिफ्थ वेभको पालो आएको छ कि भन्ने देखिरहेको छ। अब हाम्रो यहाँबाट चाहिँ जब यसले माथि मोमेन्टम देखाइदियो भनेपछि यसले अब फिफ्थ वेभ जाने सम्भावना देखियो, यसले यहाँबाट फिफ्थको पनि फिफ्थ वेभमा जाने भयो भनेपछि, ठिक छ। अब फिफ्थको फिफ्थ वेभ, त्यस पछाडि चाहिँ फेरि हाम्रो करेक्सन आउने देखिन्छ होइन। अहिले अब हामीले त्यही अनुसारले प्लानिङ गरेर हिँड्नु पऱ्यो। अब कुन लेभलदेखि बाउन्स गर्छ त्यस्तै राम्रो कम्पनी हो भने त नछोड्दा भयो, त्यस्तै कम्पनी हेर्नुभएको छ भने त एक्जिट गर्दा अझै बेस्ट होला तपाईँहरूलाई, ठिक छ। एउटा मेरो सल्लाह मात्र हो है त। अब यसले आउने दिनमा के गर्न सक्छ भन्दाखेरि यसले यो बक्सभित्र जान सक्छ, यो बक्सभित्रबाट जहाँबाट पनि यसले बाउन्स गर्न सक्छ। यसले 28 26 60देखि मुनि माथि होइन र 29 62 या 3000देखि मुनिको लेभलमा यसले जहाँबाट पनि बाउन्स गर्न सक्ने देखिन्छ एज अफ now. यसले माथि जान देखिन्छ, यो बक्सभित्र छिर्छ भन्ने लाग्छ मलाई अब आउने दिनमा, ठिक छ। तर पनि यो फिफ्थ वेभ पनि एकैचोटि सिधा जाने चाहिँ होइन है, यसलाई जान्छ फेरि अर्को अलिकति करेक्सन आउँछ, फेरि अलिकति माथि जान्छ थर्ड वेभ, फेरि अलिकति करेक्सन आउँछ, त्यस पछाडि फेरि फिफ्थ वेभ आउने हो। अब भनेको फिफ्थ वेभको पनि फिफ्थ वेभमा पनि अलिकति अप डाउन अप डाउन भएर जाने हो है त मार्केट। भनेपछि एज अफ now अहिले पनि हामीले अलिकति साइड वेज गरौँ, त्यस पछाडि फेरि अब मार्केट यो लङ फ्रेममा चाहिँ यो अलिकति साइड वेजमा जान्छ भनेर सोचौँ, ठिक छ। सर्ट फ्रेममा चाहिँ माथिको जुन सर्ट फ्रेम थियो हाम्रो यो सर्ट फ्रेममा चाहिँ माथिकोलाई ब्रेक दिएर यसले के अरे माथिकोलाई ब्रेक दिएर यसले माथि जान सक्ने सम्भावना देखिरहेको छ एज अफ now, ठिक छ। हस् त, धन्यवाद। र तपाईँहरू आफ्नो तरिकाले, तपाईँहरू आफै तपाईँहरूको आफ्नो तरिका हुनसक्छ होइन। तपाईँहरू अब इलियट वेभको काउन्टिङ पनि बेग्लै बेग्लै हुनसक्छ, मेरो बेग्लै हुनसक्छ, अरूको बेग्लै हुनसक्छ होइन। तपाईँहरूको आफ्नो तरिकाले प्रिडिक्सन गर्ने र तपाईँहरूले अब ट्रेड गर्नु होला है त। हस् त, धन्यवाद। ह्याप्पी ट्रेडिङ। राम्रो राम्रो कम्पनीमा इन्भेस्ट गर्नुहोला र एकदम आउने दिन सुखमय बितोस्। हस् त, धन्यवाद।